नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। आज अर्को एउटा रोबर्ट फ्रस्टको जीवन बदल्ने कोट लिएर आएको छु। Real education is the ability to listen almost anything without losing one's self temper and self confidence. अर्थात् सही शिक्षा भनेको त्यो शिक्षा हो, हामीले आफ्नो स्वभाव र चरित्र, आत्मविश्वास नगुमाइकन जुनसुकै कुरा सुन्न सक्ने क्षमताको विस्तार गर्नु हो। वास्तवमा यिनले यो कोटमा के भन्न खोजेका छन् भने, हामीले जुनसुकै कुरा, त्यो सकारात्मक होस् नकारात्मक होस्, तपाईँलाई पीडा दिने होस्, तपाईँलाई दुःख दिने होस्, र जहिले पनि भन्नका मतलब तपाईँ जुनसुकै अवस्थामा होस्, मुड अफ भएको अवस्थामा होस्, मुड अन भएको अवस्थामा होस्, र जसरी आउँछ, सामान्य रूपले आउँछ, कहिलेकाहीँ कहिले कानेफुसी गर्ने तरिकाले आउँछ, कहिले रुद्र रूपले आउँछ, कहिले हतारो हताशमा आउँछ, जस्तो सुकै तरिकाले आएको कुरालाई पनि सक्ने क्षमता, आत्मविश्वासको विकास गर्नु सही शिक्षाको प्रमुख उद्देश्य हो। आज मान्छेले सुन्न सक्ने क्षमता गुमाएको छ, मान्छेमा धैर्यता छैन। अरू त अरू उसलाई राम्रो हुने सल्लाह, सुझाव, ज्ञान, उपदेश, अर्ती पनि उसलाई बिख जस्तो लाग्छ। उसको इगो हर्ट हुन्छ, ऊ घमण्डी हुन्छ, उसले बिना मतलब आफूलाई इम्पोर्टेन्ट देखाउँछ, आफ्नो आत्मसम्मानमा चोट पुगेको अर्थ लगाउँछ। त्यसैले आजको मान्छेले रिस पनि थाम्न सक्दैन, उसले राक्षसी व्यवहार देखाउँछ, हातपाउ पछार्छ, दानवी व्यवहार, अनाथरी बोल्छ, खुट्टा बजार्छ र मूर्ख मानव जस्तो मनपरी बोल्छ, पछि पस्ताउँछ, मैले त्यसो गरेर भन्छ। मान्छे अहिले कमजोर भएको कारण बुद्धिको कमीले होइन, मान्छे कमजोर भएको कारण न त बहादुरीकै कमीले हो, मान्छे कमजोर भएको कारण उसको असन्तुलित व्यवहार र आत्मविश्वासको कमीले हो। मान्छे योग्यता र क्षमताको कारणले माथि पुग्छ, चरित्र र स्वभाव र संस्कारको कारणले तल झर्छ। मान्छेलाई योग्यता क्षमताको आधारमा लिइन्छ। जुनसुकै टप अर्गनाइजेसन, जुनसुकै राम्रो अर्गनाइजेसनमा योग्यता र क्षमताको आधारमा उसलाई लिइन्छ, तर उसको व्यवहार, स्वभाव र संस्कारले गर्दा उसलाई फालिन्छ। त्यसैले उनी यो कोटमा भन्न खोज्छन्, मान्छे बुद्धिमानी मात्र भएर हुँदैन, भावनात्मक बुद्धिमानी हुनुपर्छ। यसै सन्दर्भमा एउटा घटना याद आयो। यो इन्डियाको घटना कतिसम्म सत्य हो मलाई थाहा छैन, तर मैले सुनेको घटना हो। एकजना गोल्ड मेडलिस्ट इन्टरभ्यू दिन गएछन्। गोल्ड मेडलिस्टको कागज देखेपछि अन्तर्वार्ता लिनेहरूलाई पनि अलिकति मनमा केही न केही ईर्ष्या त जाग्यो होला। उनीहरूले एउटा ट्रिक बनाएछन् र उनी इन्टरभ्यूमा पस्नु बित्तिकै क्वेसनहरू भरमार सोध्न थालेछन्। क्वेसन सोध्दै जाँदा उनले उत्तर सही दिँदै दिँदै गए। एउटा उत्तरमा गएर अन्तर्वार्ता लिनेहरूले यो तपाईँले गल्ती भन्नुभयो भनेर भनेछन्। उनले बार बार त्यसलाई पुष्टिकरण गर्दै गए, तर अन्तर्वार्ता लिनेहरू सबैजनाले यो कुरा तपाईँले गलत भन्दै हुनुहुन्छ भनेर उनलाई इरिटेट गराएछन्। धेरै प्रयासपछि पनि उनले सम्झाउन नसकेपछि उनको आवेग भत्केछ। उनी भन्न लागेछन्, तपाईँहरूले मलाई सिकाउनुपर्छ, म गोल्ड मेडलिस्ट हो, मैले यसैमा गोल्ड मेडल पाएको हो, तपाईँहरू जान्ने नहुनुहोस् भनेर रिसाएछन्। त्यसपछि अन्तर्वार्ता लिनेहरूले, हेत तेरिका, तपाईँ किन रिसाउनु भएको, हामीले त जोक पो मजाक पो गरेको, यस्तोमा पनि रिसाउने हो भनेर उनीहरू जोड जोड हाँसेछन्। अब यिनी के भयो के भयो, यिनी पनि हाँसेछन्। हाँस्दै गएपछि फेरि अन्तर्वार्ता लिनेहरूले भनेछन्, ओहो तपाईँ त गोल्ड मेडलिस्ट, ल हाम्रो साइकोलोजीहरू पनि बताइदिनु न त भनेर प्रश्न राख्नु बित्तिकै यिनले लगातार भट्ट्याएछन्। मान्छेमा यस्तो हुन्छ कि जान्ने मान्छेमा फरर भन्ने बानी हुन्छ, मान्छेले आफ्नो अवस्था बिर्सँदो रहेछ। उनी एक घन्टासम्म लेक्चर दिएको दिएकै गरेछन्। त्यसै बेला एकजना अन्तर्वार्ता लिने मान्छेले ठ्याक्क रोकेर, ल भयो भयो, तपाईँलाई थाहा छ यो अन्तर्वार्ता दिइरहनु भएको छ, पुग्यो हामीलाई, तपाईँ जान सक्नुहुन्छ। यसो गरेपछि उनको स्वभाव अझै बदलिएछ। उनले आफ्नो होस गुमाएछन्, आफूले लगेको फाइलै छोडेर बाहिर निस्केछन्।
केही बेरपछि फेरि त्यो फाइल लिन आएछन्, फाइल बोकेर बाहिर निस्केछन्। फाइल त लिएर गए, तर उनले त्यहाँ मे I come in भन्न पनि बिर्से, फाइल बोकेर thank you पनि भन्न बिर्से। महाभारतमा पनि भनिएको छ, शिक्षाको प्रमुख उद्देश्य ज्ञान होइन, कर्म हो। मान्छेले जे ज्ञान प्राप्त गरेको छ उसको चरित्र, संस्कार र स्वभावमा ल्याउनुपर्छ, व्यवहारमा ल्याउनुपर्छ, काममा ल्याउनुपर्छ भन्ने महाभारतको उद्देश्य हो, त्यो कोटको उद्देश्य हो। मान्छेले जान्नु त सबै कुरा जानेका छन् नि, कसलाई थाहा छैन? मद्यपान गर्नु हुँदैन, धुम्रपान गर्नु हुँदैन, अर्को कुरा काट्नु हुँदैन, नराम्रो कुरा हेर्नु हुँदैन, नराम्रो कुरा सुन्नु हुँदैन, नराम्रो कुरा बोल्नु हुँदैन, द्वेष, ईर्ष्या, घृणा ल्याउनु हुँदैन, नकारात्मक कुराहरू ल्याउनु हुँदैन, म कसलाई थाहा छैन? तर मान्छे व्यवहारमा ल्याउँदैन। झन् अहिलेको मान्छेमा त झन् नराम्रो गुणहरू पलाएको छ। फास्टको जमाना छ अहिलेको मान्छेमा। अहिलेको मान्छेमा धैर्यता छैन। इन्स्ट्यान्ट ग्राटिफिकेसन तुरुन्त चाहिएको छ, चाहे राम्रो होस् चाहे नराम्रो होस्, तुरुन्त रिजल्ट चाहिएको छ, तुरुन्त रिवार्ड चाहिएको छ, तुरुन्त एन्सर चाहिएको छ। मान्छेमा अहिले धैर्यता छैन। यसले गर्दा मान्छेको मन हतारिएको छ, मान्छेको मन अत्तालिएको छ। यसरी मन हतारिँदा, मन अत्तालिँदा हाम्रो will power घट्छ, हाम्रो निर्णय क्षमता घट्छ, निर्णयमा स्थिर रहन सकिँदैन, निर्णयमा दृढ रहन सकिँदैन, हाम्रो अनुशासन हराउँछ, दृढता, लचकता, सहानुभूति सम्पूर्ण कुरा हराएर जान्छ। र यी कुराहरू हराएपछि फेरि हाम्रो स्वभाव बदलिन्छ। फेरि हाम्रो स्वभाव बदलेपछि फेरि हामी आत्मविश्वास गुमाउँदै जान्छौँ। यो दुष्चक्रमा पर्नु हुँदैन भन्दै यिनी यो कोटबाट के भन्न चाहन्छन् भने शिक्षाको प्रमुख उद्देश्य यो दुष्चक्रबाट बाहिर निस्किने गरी बुद्धिमत्ता र भावनात्मक बुद्धिमत्ता दुइटैको विकास गरेर लानुपर्छ भन्ने यिनको प्रमुख भनाइ हो।